जय मसीह सबैजनालाई। म चाहिँ आज इसकुसको मुन्टा अनि यता काँडे माछा बनाउँदैछु सब्जी, हेर्दै गर्नुहोला। ल, मैले चाहिँ सुरु गरेँ इसकुसको मुन्टा पकाउनलाई। ल, चट्टसँग इसकुसको मुन्टा पकाइन्छ। यता चाहिँ इसकुसको मुन्टा पाक्दैछ। ल, मेरो साग पनि रेडी भयो इसकुसको मुन्टाको। ल, मैले चाहिँ अब माछा पकाउनलाई यहाँ तेल लगाइसकिसकेँ। यहाँ छ टमाटर, प्याज, प्याजको पत्ता, लसुन। म चाहिँ अब सब्जी बनाउँछु। ल, मेरो चाहिँ अब ग्रेभी छ यहाँ। अब यसलाई रस लगाउँछु। ल, मैले रस पनि लगाइसकेँ। अब रस उम्लिन्जेली चाहिँ म पर गएर सुप टिपेर लिएर आउँछु अनि लगाउँछु यहाँनिर। यो उम्लिन्जेली म सुप टिप्न गएँ है त। ल, म चाहिँ सुप टिप्न, सुप पनि सकिसकेको छ अब त। लोकल कुखुरा ल्याएर बनाएर सुप लगाएर खानु भनेको सुपै सकिसकेछ त। मैले चाहिँ सुप पनि टिपेर ल्याएँ, अब लगेर म लगाउँछु। लु, मजाले उम्लेछ, दामी उम्लेछ। अब माछा लगाउँछु यसमा। मैले चाहिँ माछा लगाउनु सुरु गरेँ अब।
यसलाई चाहिँ अब म अलिकति तोरी पनि लगाइदिन्छु ल। तोरी, अब अघि ल्याएको सुप पनि लगाइदिन्छु म। सुप। ल, आजको मेरो माछाको सब्जी रेडी भयो, पाती पनि सक्यो, रेडी भयो। ल, मेरो चाहिँ माछा ग्रेभी पनि तयारी भयो, यता इस्कुसको मुन्टा पनि तयारी भएर अब चाहिँ खानामा रेडी, खाना चाहिँ तयारी भयो अब मेरो। ल त, मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।